Hello guys and नमस्ते टु अल जसलाई UFC and बक्सिङको कन्टेन्ट मनपर्छ। सो आज हामी डिस्कस गर्न गइरहेको छौँ who is the best boxer in the UFC अहिलेको 2025 in my opinion. Video start गर्नुभन्दा पहिले प्लिज भिडियोलाई लाइक, कमेन्ट एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो नम्बर 5मा छ म्याक्स ब्लेस्ड हलोवे। अल्दो उसको लास्ट म्याच UFC 308मा इलिया टोपोरियासँग हार्नु पर्दा नि I still consider him the one of the best boxer in the UFC. त्यसै गरी नम्बर 4मा छ डस्टिन the diamond Poirier. Dustin Poirier जो UFC 318मा म्याक्स होलोवेसँग आफ्नो UFC करियरको लास्ट म्याच फर BMF बेल्टको लागि फाइट गर्न गइरहेको छ। We still consider him the legend and one of the best boxer in the UFC and उसको ब्रलिङ स्टाइल अफ फाइटको कारणले गर्दा सबै फ्यानहरूले उसलाई मन पराउँछ। नम्बर 3मा छ पेटर the no mercy यान। अहिलेको समयमा पेटर यानको करियर चाहिँ उकालो एन्ड ओह्रालो चलिरहेको छ, तर पनि पेटर यान चाहिँ उसको टेक्निकल बक्सिङ स्टाइलले गर्दा फ्यानहरूमा निकै चर्चित छन्। हालको समयमा number 2 in bantamweight division र I still waiting forward for his next match र I love his fighting style. So number 2मा छ ज्याक the बाङ्गो नाक म्याडालेना। जोक असाइड्स, जेडिएम यानि एकेए ज्याक डेला म्याडालेना। जेडिएम जो अस्ट्रेलियन फाइटर युएफसीमा उसको स्लिक क्राफ्टी बक्सिङ हेभी स्टाइलले गर्दा चर्चित छन्। मलाई उसले एमएमए फाइटमा थ्रो गर्ने बक्सिङ कम्बोज एन्ड हेड मुभमेन्टहरू एकदमै मनपर्छ। उसको body shot, head movement just wow. त्यसै गरी फाइनली नम्बर 1मा छ इलिया टोपोरिया। इलिया the L म्याटाडोर टोपोरिया जो युएफसीमा उसको हेभी बक्सिङ स्टाइलले गर्दा एकदमै fast rise in MMA community भएको छ। उसको precision striking, head movement with उसको अल्टिमेट पावर कम्बिनेसनले गर्दा UFC featherweight डिभिजनमा नि लास्ट टाइम च्याम्पियन भएको थियो। Although I used to hate him for his trash talk or cocky behavior, तर पनि उसको फाइटिङ ट्यालेन्टले गर्दा मलाई नि फ्यान बनाएको छ। हजुरहरू मेरो लिस्टसँग एग्री गर्नुहुन्छ कि नै, please comment and give me your opinion. Thank you.